नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म मिलन विक। सरकारले 2079 साल बैशाख 30 गतेको लागि स्थानीय निर्वाचन मिति घोषणा गरेको छ। 2074 सालमा निर्वाचित भएका जनप्रतिनिधि, राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग हामी समय सान्दर्भिक भलाकुसारी गर्नको लागि सञ्चालनमा ल्याएको कार्यक्रम निर्वाचन विशेषमा आज पनि हामी सदाको दिनमा जस्तै उपस्थित भइसकेका छौँ। यो कार्यक्रम तपाईँले प्रत्येक दिन साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने यसको पुनः प्रसारण बिहानको 4:30 बजेदेखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ र सुन्दै पनि आइरहनु भएको छ। आज भने हामी निर्वाचन विशेषको कार्यक्रममा अलिक फरक रूपमा प्रस्तुत भएका छौँ तपाईँ माझमा। विशेष त आज हामी रामेछाप जिल्लाको पूर्वाधार विकास निर्माणमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको दिनमा विशेष त हामीसँग रामेछाप जिल्लाको सडक र पुल व्यवस्थापन अर्थात् निर्माण गरिरहेका रामेछाप जिल्लाको निर्माण क्षेत्रमा उल्लेख्य काम गरेको र सडकहरू कालोपत्रे गर्दै आएको पूर्वाधार विकास कार्यालय रामेछापका प्रमुख मदनकुमार आलेमगरसँग हामीले रामेछाप जिल्लामा भएको सडक कालोपत्रे, पुल निर्माणहरू, आगामी आउँदै गरेको यो बर्खायाममा जनताले भोग्दै गरेका शास्ति, हिउँदामा हिलो बर्खामा धुलोबाट पीडित बनेका त्यो परिस्थितिलाई न्यूनीकरण गर्नको लागि के गर्दैछ त रामेछाप जिल्लाको पूर्वाधार विकास कार्यालय, यिनै विषयमा कुराकानी गर्नको लागि हामीले मदनकुमार आलेमगर पूर्वाधार विकास कार्यालयका प्रमुखसँग भलाकुसारी अर्थात् बहस र उहाँसँग विभिन्न विषयका प्रश्नहरू खोजेका छौँ। आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
पूर्वाधार विकास कार्यालय रामेछापको चाहिँ पूर्वाधारको क्षेत्रमा यहाँले जिल्लामा भर्खरै पनि आउनु भएको छ।
हजुर
विकास निर्माणमा सबैभन्दा महत्त्वपूर्ण नै पूर्वाधार होइन, विकासको एउटा पाटो नै छ।
हजुर हजुर।
के छ पछिल्लो अवस्था रामेछाप जिल्लाको, अलिकति बताउनुहोस् न।
अब हामी प्रदेश अन्तर्गतको पूर्वाधार विकास कार्यालयले मूलत हामीले पूर्वाधार त अब विभिन्न हुन्छ, पूर्वाधार होइन, सडक, खानेपानी होइन, सिँचाइ होइन, अब के भन्छ विद्यालय भवनहरू होइन।
हजुर हजुर। भवनहरू, हजुर।
अब हामीले चाहिँ हाम्रो कार्यालयबाट गर्ने सम्पादन गर्ने भनेको चाहिँ सडक र सडक अन्तर्गत पर्ने पक्की पुल र झोलङ्गे पुल हो।
हजुर।
अब हाम्रो यस कार्यालयबाट अहिले सम्पादन भइरहेको कामहरूमा चाहिँ झोलङ्गे पुल चाहिँ छैन यो जिल्लामा।
छैन, हजुर।
सडक र पुल चाहिँ हामीले गरिरहेछौँ। यसमा चाहिँ निर्माणको क्रममा चाहिँ गत आबदेखि 3वटा पुल चाहिँ निर्माणाधीन छ होइन, र यसपालि चाहिँ हामीले 6वटा चाहिँ नयाँ पुल, त्यसमध्ये 3वटा चाहिँ ठेक्का लागिसकेको छ।
अब अहिले निर्माणको क्रममा छन् होइन? हजुर हजुर।
अब 3टा चाहिँ हामी चाहिँ ठेक्काको सूचना प्रकाशन गर्ने तर्खरमा छौँ। भने सडकहरू चाहिँ लगभग लगभग हाम्रो गत आबको 8वटा जति चाहिँ हाम्रो मल्टिइयर बहुवर्षीय सडकहरू चाहिँ चालु छन्, ठुला ठुला प्रकृतिका।
चालु छन्, हजुर।
अब यसपालिका कार्यक्रमहरू चाहिँ ठेक्का अब भइरहेछ होइन, केही चाहिँ मूल्याङ्कन भएर अगाडि बढी पनि सकेको छ। अब केही चाहिँ ठेक्का लाग्ने प्रक्रियामा छ, थोरै 4-5वटा बाँकी छ, केही त्यो चालु आर्थिक वर्षमा।
चालु आर्थिक वर्षमा यहाँले भनेको विगतका पक्की पुलहरू चाहिँ कुन कुन ठाउँमा बनिरहेछन्?
एउटा चाहिँ उमाकुण्ड गुमदेलमा छ, जुन चाहिँ विगत चाहिँ पहिला जुन प्राविधिक कार्य जिल्ला विकास समिति थियो नि, त्यतिखेर तत्कालीन जिल्ला विकास समितिले नै ठेक्का लगाएको ठेक्का हो चाहिँ त्यो चाहिँ होइन।
हजुर।
त्यो चाहिँ अहिलेसम्म पनि सम्पन्न नभइसकेको अवस्था रहेछ। त्यो चाहिँ अब लगभग लगभग त्यसको चाहिँ बिमहरू यताउता सबै कास्ट चाहिँ भइसकेको छ। जस्ट स्ल्याब कास्ट हुने त्यो 1-1.5 महिनाको मात्रै काम छ। अब त्यो कन्ट्र्याक्टरले हामीले चाहिँ बोलाइसकेका छौँ होइन, उनीहरूले चाहिँ अब यो फागुन लागेपछि अब त्यहाँ त धेरै चिसो हुने ठाउँ भएकोले उनीहरूले मङ्सिर पुस माघमा गर्न सकेनन्।
एकदमै, हजुर हजुर हजुर।
अब फागुन लागेपछि हामी सुरु गर्छु भनेका छन्। फागुन चैत्रमा चाहिँ चैत मसान्तसम्म हामीले उहाँलाई टाइम पनि दिएका छौँ, 2 महिनामा।
भनेपछि कति वर्ष भयो होला त्यो योजना?
त्यो 5 वर्ष भयो, त्यो एकदम क्रोनिक भएर बसिरहेको छ त्यो चाहिँ प्रोजेक्ट होइन। त्यसमा चाहिँ अब हामीले चाहिँ म्याद थप गत आवासमा म्याद थप पनि भएको रहेछ। त्यसमा चाहिँ 10% हामीले चाहिँ उसलाई चाहिँ पेनाल्टी लगाएर उसले जति जति गर्छ उसको कामको चाहिँ हामीले 10% काट्छौँ मूल्याङ्कनमा। त्यो पेनाल्टी लगाएर चाहिँ पोहोर सालसम्म म्याद थप भएर छ। त्यसपछि उसले म्याद थपको डकुमेन्ट दिए पनि हामीले चाहिँ अब काम सम्पन्न नहुन्जेलसम्म म्याद थप पनि गर्दैनौँ, तिमीलाई बिल पनि दिँदैनौँ भनेर उसले गरेको लगभग लगभग 70-70 लाख जतिको पैसा हामीले दिए पनि छैनौँ, गत साल भुक्तानी पनि भएको छैन।
अहिले भुक्तानी भएको छैन।
त्यो पहिला काम सिद्ध्याउनु अनि त्यसपछि मात्रै दिन्छु भनेर चाहिँ हामीले उनीहरूलाई रोकिरहेको अवस्था छ। अब चाहिँ लगभग लगभग त्यो यसपालि चाहिँ सम्पन्न हुन्छ। जस्ट स्ल्याब मात्रै कास्ट गर्न बाँकी छ, अरू चाहिँ सब भइसकेको छ।
विकास निर्माणको कुरा गर्दाखेरि अलिकति हामी फेरि हिस्ट्रीमा पनि जानुपर्ने हुन्छ, अलि अगाडि बढ्यौँ। गत वर्षको कुराकानीलाई अलिकति जोड दिउँ हामी। गत वर्ष पूर्वाधार विकास कार्यालयमा बजेट कति थियो र कार्यान्वयन चाहिँ कति भयो?
गत साल चाहिँ 1 अर्ब 30 करोड जति चाहिँ पैसा थियो गत अब चालु आब र पुँजी, चालु र पुँजीगत दुइटै गरेर होइन, चालु र पुँजीगत गरेर 1 अर्ब 30 करोड जति थियो। दुईवटा जिल्ला भएकोले अलिकति यसमा बढी नै बजेट थियो गत आबमा चाहिँ।
हजुर,
त्यसमा चाहिँ 1 अर्ब 28 करोड जति चाहिँ खर्च भएको चाहिँ पाइयो।
1 अर्ब।
1 अर्ब 28 करोड जति चाहिँ खर्च भएको चाहिँ पाइयो गत
हजुर, बाँकी पैसा चाहिँ कार्यान्वयनमा नहुनु चाहिँ।
त्यसमा चाहिँ यस्तो रहेछ होइन, लगभग लगभग योजनाहरूमा चाहिँ एउटा दुईवटा योजनामा चाहिँ उनीहरूले चाहिँ काम चाहिँ जस्तो यो सित्का भिरपानी सडकमा चाहिँ उनीहरूले काम गर्दै गर्दा अन्तिममा चाहिँ उनीहरूले काम सम्पन्न नगर्न सकेपछि 2-2.5 करोड चाहिँ त्यहाँ फ्रिज भएर छ।
हजुर
अनि त्यो अरू लगायत अरू सासाना योजनाहरू र अरू अरूमा चाहिँ लगभग लगभग काम गरेको चाहिँ भुक्तानी पनि पाएको रहेछ होइन।
हजुर,
एउटा त्यसमा मात्रै नपाएकोले चाहिँ अलिकति 3-4 करोड चाहिँ अलिक 2-3 करोड चाहिँ त्यसमा चाहिँ अलिकति प्रगति हुन नसकेको रहेछ। लगभग लगभग 98% 99% जति चाहिँ एचिभमेन्ट चाहिँ गत साल पनि भएको रहेछ।
भएको। गत सालको तुलनामा यसपालि त दुईटा जिल्ला पनि अब आफ्नो ठाउँमा कार्यालय हेर्ने भयो होइन।
हजुर
यो पूर्वाधार विकासले पनि एउटै जिल्ला मात्रै काम गरिरहेछ अहिले।
हजुर हजुर।
बजेट चाहिँ कसरी आएको छ योचोटि
बजेट चाहिँ लगभग लगभग पोहोरभन्दा यसपालि आधै छ। लगभग लगभग धेरैजसो योजनाहरू, धेरैजसो पुलहरू, ठुल्ठुला गौँखला पुलहरू लगायत धेरै ठुल्ठुला पुलहरू चाहिँ अब उसमा गएको छ, सिन्धुलीमा छ।
सिन्धुलीमा? हजुर,
धेरैजसो लगभग लगभग 60% जति चाहिँ बजेट चाहिँ सिन्धुलीमा छ। यसपालि हाम्रो चालु र पुँजीगत गरेर त्यस्तै 56-57 करोड मात्रै छ अहिले चाहिँ।
विगतको तुलनामा हेर्ने भनेदेखि त निकै
निकै कम, निकै कम छ अहिले, निकै कम छ।
यसले यो बजेट चाहिँ अहिलेको हालसालको लागि अब यो कोरोना महामारी पनि भयो, विकास निर्माणका काम गर्नका लागि त्यति सहज पनि भएको सबैले पाउँदैनन् होइन।
हजुर हजुर, हो
कतिपय कामदारहरूमा कोरोना सङ्क्रमण पुष्टि भने विभिन्न बहानामा कामहरू रोकिरहेछन्। त्यो बजेटले पर्याप्त छ अहिलेको लागि?
हजुर। अब मलाई लाग्छ अब कोरोनाको सिजन चाहिँ पहिला चाहिँ पोहोर साल चाहिँ कस्तो भयो भने वैशाख जेठतिर आइदियो, ठ्याक्कै कामको पिक सिजनमा आइदियो, त्यसले पनि अलिअलि प्रभाव चाहिँ पारेको थियो।
हजुर,
तथापि अब यहाँ जुन खर्च भयो, जुन किसिमले काम भयो, अब त्यो चाहिँ अलिकति सन्तोषजनकै मान्नुपर्छ त्यो प्रगतिलाई होइन।
हजुर,
अब यसपालि चाहिँ कोरोनाको अब भनौँ न एक चरण चाहिँ हामीले पार गरिसकेका छौँ होइन।
गरिसक्यौँ। हजुर हजुर,
अब सम्भवतः विश्वास गरौँ, आशा गरौँ होइन, सम्भवतः अब यो चैत वैशाख जेठ असारतिर यसले अलिकति यसपालि चाहिँ इन्फ्लुएन्स नगर्ला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति यसपालि आएको छ त्यसलाई हामीले चाहिँ खर्च गर्छौँ। अनि केही योजनाहरूमा चाहिँ नपुग्ने जस्तो हामीलाई लागेकोले हामीले बजेट मागी पनि सकेका छौँ। लगभग लगभग हामीले चाहिँ मागेको नै 15 करोड जतिको बजेट चाहिँ मागेको छ होइन। अब त्यो आउने क्रममा छ। अब त्यो उनीहरूले चाहिँ के भनिरहेको छन्, पहिला कामको प्रोग्रेस देखाऊ अनि त्यसपछि मात्रै दिन्छु, नभए चाहिँ अब एक त चुनाव पनि आउँदैछ होइन, पैसाको त्यसै पनि अभाव छ होइन।
हजुर, हुन्छ। हजुर हजुर, काम गरेर देखाउनु पर्यो अहिले।
अब अहिले नै अब कति काम गरेर देखाउनु पर्यो, काम गरेपछि बिल पठाइदिनु, त्यसको आधारमा हामी भुक्तानी गर्छौँ भनेर भनिरहनु भएको छ। लगभग लगभग हामी चाहिँ त्यो किसिमले तयारी गरेर अगाडि बढिरहेछौँ।
गत सालतिरको कुरा गर्ने भनेदेखि रामेछाप जिल्लाकै मन्त्रीहरू पनि, अर्थमन्त्री पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर हो।
अहिलेको लागि चाहिँ प्रदेशले चाहिँ रामेछाप जिल्लालाई कसरी हेरिरहेको छ? विकास निर्माणको सडकको पूर्वाधारको कुरा गर्दाखेरि रामेछाप जिल्लालाई अलिकति सहयोग बजेटको पहुँच पुर्याउँ भन्ने छ कि यहाँहरूलाई माग गर्दाखेरि अलि पछाडि पार्छन्?
अनि यस्तो छ, अब वास्तवमा यी साना साना योजनाहरूले चाहिँ त्यति प्रभाव पार्दैन होइन। यो 5 लाख 10 लाखका साना योजनाहरू त वास्तवमा हामीलाई अलिकति यसले झन्झटिलो नै बनाएको जस्तो नै हामीलाई महसुस हुन्छ।
हजुर,
ती साना साना योजनाहरू चाहिँ वास्तवमा यो 15-20 लाखका यी हामीले अहिले टेन्डरहरू निकालिरहेका छौँ नि, इनपुट पनि त्यतिकै दिनुपर्ने, समय पनि त्यतिकै दिनुपर्ने, यी यस्ता साना बजेटहरू चाहिँ हामीले विभिन्न फोरमहरूमा यो मन्त्रालय स्तरमा हामी पनि छलफलमा जाँदाखेरि चाहिँ यसलाई चाहिँ वास्तवमा चाहिँ पालिकातिरै स्थानीय तहमै चाहिँ यसलाई चाहिँ दिएर चाहिँ हामीले ठुल्ठुला मल्टीहरूका, हामी त प्रदेश अन्तर्गतको भएपछि हामीले हेर्ने सडकहरू चाहिँ विशेष त दुईवटा पालिका अलिक बृहत टाइपको, अब सङ्घभन्दा अलि सानो र स्थानीय तहभन्दा अलि ठुलो, हाम्रो विशेष गरी चाहिँ अपग्रेडिङ योजनाहरू बढी हुन्छ।
पर्ने अलि बृहत टाइपको। हजुर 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 हजुर
त्यसले चाहिँ दुईवटा पालिकाहरूको केन्द्रहरूलाई जोड्ने, मेन चाहिँ हाइवेहरूलाई चाहिँ पालिकाको केन्द्रहरूलाई जोडिदिने, फिडर रोडहरूसित जोड्ने, त्यस्ता किसिमका सडकहरू, अलिक ठुला किसिमका सडकहरू चाहिँ हामी हेर्छौँ।
हजुर,
अब त्यसको अब के हुन्छ भने साना साना योजनाले हामीलाई चाहिँ यी ठुला ठुला योजनामा गर्ने सुपरभिजन त्यहाँ त डे टु डे गइरहनु पर्ने हुन्छ, त्यसलाई चाहिँ प्रभाव पार्छ।
एकदमै। हजुर
एकदम कर्मचारी थोरै, अनि साना साना योजनाहरू चाहिँ अहिले पनि हाम्रो साना साना योजना यो आबामा मात्रै पनि 40वटा जति साना साना योजना छन्, हेर्नु प्राविधिक कम छ, अनि समय उत्तिकै दिनु पर्यो, इस्टिमेट गर्न जानै पर्यो, जनप्रतिनिधिहरूसित भिजेर फेरि कहाँ कहाँ इस्टिमेट गर्ने त्यो मिलेर गर्नै पर्यो।
हजुर, मिलेर काम गर्नै पर्यो। हजुर,
एउटै सडकलाई सानो 20 लाखको सडकलाई पनि केही नभए पनि 7-8 पल्ट जानुपर्ने हुन्छ एटलिस्ट। अनि त्यही जनशक्तिले गर्दा चाहिँ यति ठुला ठुला जुन मल्टीहरूका पिच पनि हामी गरिरहेको छौँ, हेरिरहनु भएको छ यहाँहरूले होइन, त्यसलाई चाहिँ अलिक प्रभाव पारिरहेको छ जस्तो फिल भइरहेछ हामीलाई।
हजुर हजुर हजुर,
त्यो भएर हाम्रो जोड चाहिँ यसपालि पनि हामीले बहुवर्षीयको लागि चाहिँ 10वटा सडकहरू पठाएको छौँ, हुन्छ 10वटा सडकहरू चाहिँ पठाएको छौँ।
अह।
त्यो अहिलेसम्म आइसकेको अवस्था पनि छैन। अनि साना योजनाहरू चाहिँ ले चाहिँ हामीलाई अल्झाइरहेको चाहिँ अवस्था चाहिँ छ। तथापि हामीले गत विगतमा ठेका लागेका योजनाहरूलाई चाहिँ हामी यसपालि सम्पन्न गर्ने हाम्रो लक्ष्य चाहिँ छ।
तपाईँले भन्नुभयो साना योजनाहरू अलिक बढी हुँदाखेरि समस्या भयो। योजना चाहिँ कति छन् अहिलेसम्म? अब यी सडकलाई चाहिँ पूर्णता कालोपत्रे गर्नु पर्यो भन्ने खालका होइन, चाहिँ ट्र्याक खोल्ने काम मात्रै धेरै स्थानीय सरकार सङ्घीयता आएदेखि नै ट्र्याक खोल्ने मात्रै काम भइरहेछ। अब त जनताहरूले पनि धुलो सडक खाँदा खाँदा दिक्कै बनिसकेका छन्।
हजुर
हिउँदामा धुलो, बर्खामा चाहिँ हिलो मात्रै छ।
हजुर हजुर हजुर।
परिस्थिति अलिकति फरक बनाउन सकिँदैन, के छ अहिले?
अहिले त्यही त, अब हामीले चाहिँ त्यही भएर जोड चाहिँ हामीले चाहिँ यी साना सडकहरू चाहिँ वास्तवमा पालिकालाई नै दिएर अब 15-20 लाखको हाम्रो जनशक्तिले पनि त्यति भ्याउँदैन।
अह।
त्यसकारण चाहिँ हामीले चाहिँ अलिकति मध्यम स्तरका सडकहरू होइन, अघि पनि मैले भने स्थानीय तहभन्दा अलिकति माथि र सङ्घभन्दा अलिक तल किसिमका जुन हाम्रो प्रदेश हाम्रो पिटिएमपी छ क्या यो होइन, पिटिएमपीमा चाहिँ निर्दिष्ट गरेका सडकहरू छन् क्या, यी सडक चाहिँ प्रदेश अन्तर्गत पर्छन्, यी सडक चाहिँ सङ्घ अन्तर्गत पर्छन् भनेर छुट्याइदिएका छन् होइन।
एकदमै हजुर। अह। भनेर हजुर। हजुर।
त्यो हामीले प्रदेश अन्तर्गत रहेको सडक र पुल मात्रै बनाउन पाइयो भने हामीले चाहिँ अब यो पिचै स्तरको चाहिँ होइन कालोपत्रे नै गर्ने चाहिँ हाम्रो चाहिँ वास्तवमा लक्ष्य चाहिँ हो।
हजुर।
तथापि अब अहिले विभिन्न कारणहरूले गर्दाखेरि अहिले फेरि सुन्दैछु, अब त्यो अब ठ्याक्कै फ्याक्टमा चाहिँ आइसकेको छैन, त्यो बाँडफाँड भएर पनि आएको छैन।
छैन हजुर।
साना साना योजनाहरू अझै थपिँदैछन् कि भन्ने पनि चाहिँ सुनिन्छ। त्यसले चाहिँ झन् अलिकति चाहिँ यो अहिले गरिरहेका साना साना योजनाहरूले अहिले भइगरिरहेका पुलहरू, पुलमा त अब धेरै टाइम दिनुपर्ने हुन्छ नि होइन, पुल कास्ट भइरहेको हुन्छ।
साना योजनालाई समस्या हुन्थ्यो होइन? हजुर हजुर।
अब गत विगतको 3टा पुल भयो, यसपालि 6वटा 9वटा त हाम्रो पुल नै छ।
हजुर।
अब हाम्रो इन्जिनियर साहबहरू 2जना हुनुहुन्छ होइन, अब सब इन्जिनियर जम्मा 3जना हुनुहुन्छ। अब जम्मा 5जना जनशक्तिले अब तपाईँलाई चाहिँ 9वटा पुल अनि चाहिँ पुराना मल्टियर चाहिँ के भन्छ 9-10वटा सडकहरू र यसपालि चाहिँ जम्मा 62वटा योजना छ होइन अहिले भइरहेको चालु अवस्थाको।
हजुर। हजुर।
अब ती सबै योजनाहरूलाई चाहिँ कम समयमा अहिलेको यस्तो फेरि परिस्थितिमा पनि सञ्चालन गर्दाखेरि चाहिँ अझै पनि साना योजनाहरू थपिदियो भने चाहिँ हामी चाहिँ अलिकति सक्दैनौँ कि अलि त्यसले अप्ठ्यारो पार्छ कि भन्ने चाहिँ अलिकति चाहिँ छ।
एकदमै हजुर।
अब तर तथापि अब मन्त्रालयले गर्दै हो भने त जिल्लामा बसेर हामीले सम्पादन त गर्नु छ होइन।
अब चालु आर्थिक वर्षको हामी 6 महिना अझ नआइसकेको परिस्थिति छ।
हजुर
यो सम्म आइसक्दासम्म यहाँहरू भर्खरै चाहिँ टेन्डर आह्वान गर्ने प्रक्रिया पुरा गर्ने काममै हुनुहुन्छ।
हजुर
खालि असारे विकासकै मात्रै मुख ताक्यो भनेर धेरै आरोप लाग्ने चाहिँ एउटा छ नि जनमानसको, त्यसमा चाहिँ अलिकति यहाँहरूले कतिको ख्याल गर्नुभएको छ?
हजुर। यसमा दुई किसिमको योजनाहरू छन् क्या हाम्रा। एक किसिमका भनेको मल्टियर बहुवर्षीय योजना हुन्छन्, ती भनेका अहिले हाम्रा ठेका लागेका यसै असाढमै सम्पन्न हुने योजना होइनन् तिनीहरू।
अह। हजुर।
तिनीहरूलाई कम्तीमा पनि हामीले 18 महिना 20-24 महिना समय दिन्छौँ। त्यो भएकोले अहिले ठेका लाग्छ, उनीहरूले 2 वर्षको समय पाउँछन्, तिनीहरूलाई खासै समस्या हुँदैन होइन, किनभने त्यो गर्ने नै यही बेलै हो।
अह। हजुर।
यी साना योजनाहरूको हकमा पनि अब यिनीहरू गर्नुपर्ने त वास्तवमा के भन्छ भने दसैँ अगाडि नै थियो, गरिसकेको भए अहिले यिनीहरू सम्पादनमा गएर लगभग लगभग आधा सिद्धिसक्ने सम्पन्न हुने अवस्थामा हुने थियो।
थियो हजुर।
तथापि त्यति ढिलो चाहिँ भइसकेको छैन, किनभने यो एकदम साना 15 लाख 20 लाखका योजनाहरू हुन् होइन।
अह।
अब यो योजना त वास्तवमा कन्ट्र्याक्टरले गर्यो भने चाहिँ यो एक महिनामा पनि लाग्दैन क्या यो योजना होइन, काम गर्ने नै हो भने अब यो 20 लाखका त्यसमा घटेर चाहिँ अब 10 लाख 12 लाख 14 लाखमा उनीहरूले पाइरहेको हुन्छ होइन।
काम गर्ने नै हो भने।
साना साना योजना भएकोले यसले चाहिँ असाढै पुर्याउँछौँ जस्तो हामीलाई लाग्छ।
हजुर।
यो अवार्ड हुने बित्तिकै हामी अवार्ड गर्ने चाहिँ प्रोसेसमा गइसकेका छौँ। अब अवार्ड भइसकेपछि त एक महिनाको कुरा हो, हामी फागुन चैतसम्म त यसलाई सिधाइसक्छौँ होला।
तपाईँले भने जस्तो
यो घटाघटले चाहिँ गुणस्तरमा चाहिँ कमी आयो जस्तो लाग्दैन भनेर माग्नु खोजेको।
अलिकति अब सबै सडकहरू कालोपत्रे भइरहेछन् होइन, कतिपय कालोपत्रे भएका सडकहरू चाहिँ 6 महिना भन्दा पनि कमको बिचमा, 2 महिना 3 महिनाको बिचमा पनि धेरै उक्किएको होइन, अनि कामै नलाग्ने भइसकेको।
हजुर हजुर हजुर
जस्तै हामीले उदाहरणको लागि पालिकाहरूले कालोपत्रे गरेकै सडकलाई पनि अलिकति आँखामा छारो टार्ने मात्रै काम भयो भनेर चाहिँ धेरै त्यो पाइएको पनि छ, मिडियाहरूमा पनि धेरै आइरहेको छ।
हजुर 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 हजुर।
यो कुरामा चाहिँ यहाँहरूले ख्याल गर्नुभएको छ कि छैन?
हामीले ख्याल गरेका छौँ, एकदमै ख्याल गरेका छौँ। अब हाम्रै सडकमा पनि हामीले गरेका गत विगतका सडकहरूको पनि अलि दुई चार ठाउँमा चाहिँ त्यस्तो गुनासो आएको पनि छ, हामीले भिजिट पनि गरेका छौँ।
अह।
अनि हामीले चाहिँ त्यसमा चाहिँ अब के एउटा चाहिँ स्ट्राटेजी बनाएका छौँ भने नि, अब भर्सक साना योजनाहरूको चाहिँ यो 100 मिटर 150 मिटर 200 मिटर कालोपत्र हामी नगर्ने। अब गत विगतमा चाहिँ त्यो गरेर पनि हामी अलिकति मारमा पऱ्यौँ क्या, किनभने समय थोरै हुन्छ होइन।
अह। एकदमै।
अब 100 मिटर 150 मिटर बनाउनु पर्ने हुन्छ, त्यो कन्ट्र्याक्टरलाई झन्झट पनि हुने त्यो। अनि अब अहिले ठेका गऱ्यो, काम गर्दै गर्दै जाँदा त्यो जेठ असाढमा गएर चाहिँ पिच हुने अवस्था भएकोले त्यो बिग्रिने सम्भावना बढी भयो त्यसको।
अह।
त्यो भएर अहिले हामीले चाहिँ साना साना योजनाहरूलाई त्यो कालोपत्र गर्दैनौँ। यी हामीले अहिले 20-25 लाखका योजनाका कुरा गऱ्यौँ नि, ससाना योजना गत विगतमा चाहिँ गर्ने गरेको रहेछ। यो आँपचौर सितका राई गाउँतिर पनि होइन, सानो 100 मिटर गऱ्यो, फेरि भत्क्यो, भाँसियो होइन, फेरि चाहिँ प्रब्लम आयो।
हो हो हजुर। एकदमै।
किनभने यो चाहिँ पिचको चाहिँ एउटा चाहिँ प्रब्लम चाहिँ के छ भने नि, हामीले तारजाली लाउँछौँ, फिलिङ गर्छौँ, अनि त्यही साल पिच गऱ्यो भने त्यो फिलिङ त पानी गरेको पोर्सन पानी पऱ्यो भने फेरि त्यो दब्छ होइन, त्यो नेचर हो।
अह। दब्ने। अह।
किनभने त्यो कन्स्ट्रक्सनले एउटा चाहिँ टाइम लिनुपर्छ नि त।
हजुर।
त्यो भएर चाहिँ हामी ठुला ठुला योजनाहरूमा मात्रै पिच गऱ्यो भने समस्या त्यस्तो आउँदैन। त्यसलाई चाहिँ हामीले तारजाली लाउँछौँ, त्यो साल चाहिँ उसलाई कम्प्याक्सन गर्दै फिलिङ गर्छौँ, पानी पर्छ, त्यसले आफ्नो सेटलमेन्ट हुने जग बलियो होइन, सेटलमेन्ट हुने कुरा त भइसक्छ।
जग बलियो बनाउनु पर्यो होइन? हजुर।
त्यसपछि फेरि हामी रोलर गरेर गरेपछि चाहिँ त्यो अलिक टिक्दो रहेछ।
अह।
होइन भने अब त्यही साल फिलिङ गऱ्यो अनि त्यही जेठ असाढमा चाहिँ तत्कालै काम पिच गर्दाखेरि चाहिँ त्यो समस्या आएकोले हामीले यसपालिदेखि चाहिँ साना योजनाहरूमा चाहिँ हामी 20-25 लाखको योजनाहरूमा चाहिँ हामी पिच गर्दैनौँ।
निर्माण व्यवसायहरूले अझ बढी लापरवाही गरेको, जस्तै अब यो अहिलेकै परिस्थिति हेर्ने भने नि यो 6-7 चालु आर्थिक वर्षको 6-7 महिना बितिसक्दाखेरि काम नगरी बसेका छन् कतिपय, होइन?
छन्
काम नगरी बस्ने अनि पछि असारमा भुक्तानीको बेला मात्रै रात दिन गरेर भए पनि त्यो कालो पत्रै कालो देखाउने मात्रै काम गर्ने, यो कारणले गर्दा पनि अलिक ठेकेदारहरूको लापरवाही बढी भएको त्यो कुरामा चाहिँ यहाँहरूले अलिक सचेत हुनु पर्दैन?
पर्छ, एकदमै पर्छ। त्यो भएर चाहिँ हामीले चाहिँ उसलाई भरसक हामी विदिन टाइम म्याद हामीले चाहिँ यो कालोपत्रे गर्ने अनि हामीले चाहिँ बहुवर्षीय जुन 18 महिना 20 महिना दिन्छौँ नि, 24 महिना, त्यसलाई चाहिँ हामी भरसक अब यस्तो फेरि यो पिचको कुरा कस्तो हुँदो रहेछ भने साउन भदौ असोजतिर गर्न नसकिने होइन, साउन भदौ असोजमा गर्न सकिँदैन।
अह। एकदमै।
अनि फेरि त्यस लगत्तै दसैँ आउँछ, चाडपर्व आउँछ, असोजमा पनि अलिक प्रभाव पार्दो रहेछ यो कामले।
ए
त्यसपछि यो पिचको काम नि हेर्नु न, अब त्यसपछि जब जाडो सुरु हुन्छ मङ्सिरबाट त्यसको टेम्परेचर पुग्दैन होइन, 20% चाहिँ मिनिमम हुनुपर्छ त्यसको टेम्परेचर, सर्फेसको टेम्परेचर होइन पिच गर्दाखेरि।
अह। ए हजुर।
अब अहिले त त्यो प्राविधिक कुरा भयो, त्यो 20%भन्दा बिलो भइदिन्छ मङ्सिरबाट होइन, कार्तिकबाटै सुरु हुन थाल्छ।
प्राविधिक कुराहरू भयो। हजुर। चिसोको। हजुर।
कार्तिक मङ्सिर पुस माघ चाहिँ गर्नै नसकिने रहेछ पिचको काम नि लगभग होइन।
अह।
त्यसपछि काम गर्ने सिजन भनेको फागुन चैत वैशाख जेठ, यही 4 महिना नै टेम्परेचर राइज हुन्छ होइन, गर्ने टाइम चाहिँ यही हो।
4 महिना। हजुर।
त्यो भएर हामीले डिजाइन गरेर उनीहरूलाई टाइम दिँदाखेरि पनि लगभग फागुन चैतमा सिद्ध्याउने गरी चाहिँ हामीले दिइरहेको हुन्छौँ।
अह।
अब तर अब यस्तै कोभिडका कारणले के कारणले गर्दा माथि मन्त्रालयबाट पनि 6 महिना समय थपिदिन्छ, अनि उनले त्यही कुरालाई टेकेर चाहिँ अलिकति चाहिँ ऊ चाहिँ गरिरहेको हुन्छ।
हजुर।
तर हाम्रो टार्गेट भनेको चाहिँ असाढमा चाहिँ हामी पिचको काम गर्दै गर्दैनौँ, गर्न पनि दिँदैनौँ।
अह।
किनभने त्यो गरिसकेपछि भयो भोलि पर्सि चाहिँ विभिन्न अब मिडियामा आउने होइन, अब त्यसले जुन सर्भिस पाउनु पर्ने सर्भिस नपाउने होइन, गर्नु पाएन होइन, जनगुनासो पनि बढी आउने होइन।
एकदम एकदम। होइन, नागरिकले पनि त्यसबाट अगाडि उपभोग गर्नु पनि सेवा पनि वञ्चित भयो नि त। हजुर।
अब त्यसो उजुरी बाजुरी पऱ्यो भने त्यसरी चाहिँ अब त्यसैमा अल्मलिरहनु पर्ने भएकोले चाहिँ हामी चाहिँ गुणस्तरलाई ख्याल गरेर भरसक चाहिँ हामी असारमा पिच गर्दैनौँ।
अह।
भरसक चाहिँ हामी चाहिँ धेरैमा भयो भने पानी पर्नुभन्दा अगाडि वैशाख लास्टतिर जेठ फर्स्ट विकसम्म चाहिँ हाम्रो गर्ने टार्गेट चाहिँ छ र त्यो अनुसार हामी गइ पनि रहेको छौँ। जस्तो अब चिसापानी सडक अहिले भइरहेछ, हेरिरहनु भएको छ भने बेसको काम गरेर लगभग लगभग सब बेस गरिसकेको छ।
अह। हजुर।
अब हामी चाहिँ अब त्यस्तै कुनै परिस्थिति भएन भने वैशाख मसान्तसम्म चाहिँ सिद्ध्याउने हाम्रो टार्गेट छ।
अहिले पछिल्लो समय त झन् ठेकदारहरूलाई जुन निर्माण व्यवसायहरूलाई अलिकति अब काम नगर्ने अनि कोरोना महामारीले गर्दाखेरि गर्न पाइएन भनेर समय सीमा थप्दै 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 जाने यो प्रवृत्ति अलिक मौलाएको जस्तो लाग्दैन यहाँहरूलाई?
छ, त्यो चाहिँ छ। अब समस्या पनि छन पनि छ होइन।
अह।
अब त्यही कुरा मध्यनजर गरेर मन्त्रालय स्तरले नै निर्णय गरिदियो, 2 साल गरिदियो क्या। कोभिड लाग्यो एकपल्ट त 6 महिना थपिदियो।
हजुर।
अनि यसपालि पनि ती नसिद्धेका ती योजनाहरूलाई चाहिँ अब माथिबाट चाहिँ अस्ति साउनमा निर्णय गरेर चैत मसान्तसम्म टाइम दियो यसपालि होइन मन्त्रालयले नै।
मन्त्रालयले नै।
अब त्यो गरिसकेपछि क्याबिनेटले डिसिजन गरिसकेपछि होइन, मन्त्री परिषदको निर्णय आइसकेपछि अब हामी पनि बाध्य हुन्छौँ, अब हामी कार्यान्वयन गर्नै पर्यो, बाध्य हुन्छौँ।
हजुर। अह। कार्यान्वयन गर्नु पर्यो
अब त्यसले पनि कता कता चाहिँ ल्याप्सेसहरू चाहिँ छ, त्यसले चाहिँ अलिकति काम अलि समयमा नगर्ने प्रवृत्ति चाहिँ अलिअलि मौलाएको चाहिँ छ कि 2 वर्षबाट चाहिँ त्यो हामीले चाहिँ फिल गरेका छौँ त्यो चाहिँ अलिकति।
2 वर्षमा। अब जिल्लामा सडकहरू यो पटकको कुराकानी गर्दाखेरि अब कुन कुन सडक चाहिँ कालो पत्रे होलान्, यहाँहरूको लिस्टमा चाहिँ के छ?
लिस्टमा चाहिँ एउटा चाहिँ यो मन्थली चिसापानी सडक नै एउटा भयो, यो 7 किलो 7.5 किलोमिटर छ यो।
अह। हजुर।
त्यसपछि अर्को चाहिँ एउटा चाहिँ यो मन्थली भटौली त अब यो लगभग लगभग सिद्धिनै आयो होइन, आधी काम नै भइसकेको छ।
आदि काम भइसकेको छ। हजुर।
यसको चाहिँ त्यही मैले अघि पनि भने त्यो दुईवटा खण्डमा विवाद छ, अब त्यो भए पनि यो पनि कालोपत्र यो पनि सिद्धिन्छ होइन।
हजुर हजुर। सिद्धिन्छ। हजुर।
त्यसपछि अर्को कालोपत्र सिध्याउने भनेको चाहिँ हामीले चाहिँ खिम्ती बेतालु रसनालु सडक छ, त्यो चाहिँ धेरै छैन, त्यो 2 किलोमिटर छ होइन, त्यो चाहिँ होइन 1 पोइन्ट 2 किलोमिटर छ, त्यो पनि हामी पिच गरेर सिद्ध्याउँछौँ।
अह। हजुर।
अनि त्योभन्दा हजुर त्योभन्दा अलिक माथि गएपछि गोकुलगङ्गाको काला चौतारादेखि सिँगटी गलप च्यादलु सडक छ, त्यो उमाकुण्ड त्यो 5 किलोमिटर छ, त्यो पनि बेसको लेभलसम्म भइसकेको छ।
खिम्ती बेताले। हजुर। हजुर। उमाकुण्ड साइड जोड्ने। हजुर।
त्यो टेम्परेचरकै कारणले गर्दा अस्ति हामी जाँदाखेरि हिउँ नै परिरहेको थियो, अब चाहिँ अनुकूल मौसम हुँदैछ।
हजुर।
त्यो पनि एउटा चाहिँ 5 किलोमिटर थियो, 7 किलोमिटर यो र एउटा चाहिँ त्यो 2.1 किलोमिटर, त्यो चाहिँ हामी यसपालि कालोपत्र सिद्ध्याउँछौँ। अब अरू चाहिँ यी सितका भिरपानी सडकहरू पनि छ, त्यो त यसै पोहोर साल ठेका लागेको, त्यसको 2 वर्ष अवधि छ, त्यो निरन्तर त्यो अनगोइङ प्रोजेक्टमा रहन्छ त्यो।
निरन्तर त्यसलाई
र एउटा चाहिँ यो भटौली गोगनपानी हुँदै गाल्बा सडक पनि भइरहेछ नि, त्यो खण्ड पनि अब पोहोर ठेका लागेको, त्यसको चाहिँ अब 2 वर्ष अवधि छ। अब यसपालि त्यसमा पिच चाहिँ हुँदैन, यसपालि स्ट्रक्चरहरूको काम मात्रै हुन्छ। पिच चाहिँ हामी चाहिँ त्यही यही तिनवटा अघि मैले भने नि, त्यसमा चाहिँ लगभग लगभग 7, 5, 12 लगभग 13-14 किलोमिटर 15 किलोमिटर हामी चाहिँ पिच सिध्याउँछौँ।
क्वान्टिटीलाई मात्रै अलिकति बढिदियो, क्वालिटीलाई चाहिँ दिन सकेन नि पूर्वाधारमा यहाँहरूलाई त्यसमा चाहिँ।
होइन, लगभग लगभग अब वास्तवमा यो जिल्लाले चाहिँ अब म आएको पनि अलिक थोरै समय हो, तर मैले यसो धेरै ठाउँहरू अब्जर्भ गरेँ, हेरेँ, धेरै सडकहरू पनि हेरेँ। वास्तवमा पूर्वाधार विकास कार्यालय जुन हाम्रो प्रदेश स्तरको आइसकेपछि हाम्रो अब एउटा चाहिँ गुड लकै भन्नु पऱ्यो, हाम्रो चाहिँ अब अर्थमन्त्री पनि ठ्याक्कै चाहिँ यही जिल्लाको हुनुभयो।
हजुर हजुर।
वास्तवमा पूर्वाधार विकास कार्यालय आइसकेपछि नै वास्तवमा धेरै सडकहरू बनेको र कालोपत्रे भएको पनि वास्तवमा पूर्वाधार विकास कार्यालयले नै गरे हो है, हाम्रै अफिसले आइसकेपछि। सडकको त नभए त अब त्यही होइन मेन केन्द्रलाई जोड्ने मात्रै एउटा थियो होइन, अब पालिकाले चाहिँ अलिअलि यसो गरेको पालिकाले पनि देखिन्छ, नभए त धेरै कालोपत्रे चाहिँ हाम्रै अफिसले नै गरेको छ होइन।
केन्द्रीय एउटा हजुर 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 हजुर
अब कतै कतै अलिकति प्रब्लम पनि आएको छ, किनभने अब फर्स्टमै नै सुरु गऱ्यौँ हामीले, कालोपत्र गऱ्यौँ। अब अघि पनि मैले निवेदन गरेँ, यो कन्स्ट्रक्सन भन्ने कुरा त अलिक फेज वाइज कन्स्ट्रक्सन गऱ्यो भने चाहिँ अलिक दिगो हुने रहेछ।
हजुर।
त्यही साल खन्यो, त्यही साल फिलिङ गर्यो, त्यही साल चाहिँ पिच गऱ्यो भने चाहिँ अनि फेरि असारतिर गएर पिच गर्ने होइन, त्यो गऱ्यो भने चाहिँ वास्तवमा दिगो हुँदैन होइन। त्यही भएर दुई चारवटा सडकमा समस्या पनि आएको हो। अब हामी त्यसलाई चाहिँ एभोइड गर्दैछौँ। मैले अघि पनि भने हामी असारतिर लाँदै लाँदैनौँ, साना साना ठेकाहरू 100 मिटर, 150 मिटर, 200 मिटर हामी पिच गर्दै गर्दैनौँ, किनभने सानो ठेका निकाल्यो समयको पाबन्दी हुन्छ, हामीलाई असारसम्म क्लोजिङ गर्नुपर्ने हुन्छ एनी how होइन। अब नभए ठेका पनि अब अर्को साल पैसा नआउने, अब ठेकदार पनि अब चाहिँ अब अल्पत्र पर्ने जस्तो भएकोले साना योजना चाहिँ हामीले असारमा सिद्ध्याउनै पर्छ।
एकदम एकदम। हजुर
त्यो भएकोले हामी साना योजनालाई हामी कालोपत्र गर्दैनौँ। त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न अपग्रेडिङ, नालाहरू बनाइदिने, ग्राभल गरिदिने, साना साना कलभर्टहरू बनाइदिने होइन, त्यसपछि चाहिँ वाइडनिङ गर्ने, चौडा बनाइदिने, सोलिङहरू गर्ने, त्यस्ता कामहरू मात्रै गर्छौँ, स्ट्रक्चरको कामहरू मात्रै गर्छौँ।
हजुर।
यहाँमा हामी पिच गर्दैनौँ, किनभने त्यो पिचले समस्या आएको हामीले विगतको प्र्याक्टिसबाट देखिसकेपछि अब हामी चाहिँ सानो योजनाहरूमा चाहिँ पिच गर्दैनौँ।
अहिले पछिल्लो समय हेर्ने भनेदेखि अब बर्खा नजिकिँदैछ होइन, बर्खा नजिकिँदै गर्दाखेरि विभिन्न सडकहरू पहिरोले चाहिँ भत्काउने होइन, विगतमा पनि विगतको वर्षमा धेरै सडकहरू चाहिँ भत्किए र चर्किए।
हजुर हजुर।
नालाहरूको राम्रो व्यवस्थापन कुनै पनि सडकमा कालोपत्रे गरिन्छ तर त्यसलाई चाहिँ देखाउने काम मात्रै अलिक बढी हुने भयो। यहाँहरूले दीर्घकालीन चाहिँ
अब नाला पनि हामीले गर्नु त गरेका छौँ होइन, नालाको वाटर म्यानेजमेन्ट राम्रो नभइकन सडक चाहिँ वास्तवमा दिगो हुँदै हुँदैन।
हुँदैन। हजुर,
सबभन्दा शत्रु भनेकै चाहिँ पानी नै हो सडकको लागि चाहिँ होइन, बर्खामा त्यसको वेल वाटर म्यानेजमेन्ट भएन भने चाहिँ अब त्यो समस्या चाहिँ आउँदो रहेछ।
बर्खामा। हजुर हजुर।
जस्तो निकास चाहियो, अब जस्तो चाहिँ अब यही सडकमा पनि अब जसमा चाहिँ पानीको राम्रो व्यवस्थापन भएको छ, नाला छ, त्यसपछि क्रस ड्रेनेजहरू प्रपरली ठाउँमा राखिएको छ होइन, पानीले राम्रो निकास पाएकोमा चाहिँ त्यति बिग्रेको हामीले देखाएको छैनौँ।
निकास राम्रो चाहियो पानीको। हजुर। हजुर।
अब यहाँ चाहिँ के भइदिन्छ भने अब ब्लकेज भइदिन्छ, अनि पहिरोहरू आएर त्यसलाई इमिडिएट सफा नगरेको कारणले गर्दाखेरि त्यो पानी त फेरि बग्ने सडकबाटै हो, भर्खर पिच गरेको हुन्छ, भर्खर ग्राभल गरेको हुन्छ होइन, भाँसिने होइन, चर्किने, अनि त्यसपछि चाहिँ हजुर अनि त्यो ब्लकेजहरू भइदियो भने जस्तो त्यस्ता दुई चारवटा सडकहरू छन् जसलाई चाहिँ हामीले चाहिँ यही सडक भटौलीदेखि गोगनपानीको चाहिँ हामीले चाहिँ र यो भटौली खण्ड दुईवटा सडकमा चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ के अरे ऊ पनि गऱ्यौँ, हामीले यसपालि सबै सफा सफा पनि गरिसक्यौँ, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ।
धेरै सडक चाहिँ छेउबाट भाँसिने, त्यसमाथि चर्किने, कुनै पनि सवारी साधन चलपल गर्नै नसक्ने ठाउँ हुन्छ त्यहाँ। एकदमै। हजुर हजुर।
अब हामीले कन्ट्र्याक्टरलाई पत्र काटिसकेका छौँ। अब गत विगतमा चाहिँ के गरेको थियो भने चाहिँ अब पत्र काट्ने उ गर्ने चाहिँ गरेको थिएन रहेछ मर्मतको लागि। मर्मतको आवश्यकता पनि थिएन, किनभने 2 वर्ष मात्रै थियो, भर्खर भर्खर कन्स्ट्रक्सन हो। अब बनाइसकेको सडकहरूमा अब भत्किने, अब चाहिँ पहिरोहरू आउने क्रम त अब सुरु हुन्छ नि त।
एकदमै हजुर।
अनि यो बर्खा फेरि यसपालि रामेछाप जिल्लामा मैले सुनेको अलिक पानी पनि बढी पऱ्यो अरे, हुन त देशैभरि त्यो परेको थियो, असोजसम्म पानी परिरहेको थियो दसैँको बेलासम्म होइन।
बढी परेको हजुर। एकदमै हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ दसैँ पछाडि नै बढी ठाउँमा पहिरो पनि आएछ होइन। त्योभन्दा अगाडि एकलट चाहिँ हामीले अलिअलि सफा गरेको पनि रहेछौँ। दसैँको पानीले गर्दाखेरि चाहिँ अहिले धेरै ठाउँमा चाहिँ आएको छ, जसलाई चाहिँ हामीले पत्र लेखेर चाहिँ उनीहरूलाई चाहिँ त्यो सडक सफा गर्ने लागिसकेको।
ढलकै कारणले गर्दाखेरि अलि पानीको निकास नहुँदाखेरि सडकलाई बढी क्षति पुर्याएको त्यो विगतको इतिहास छ, त्यसलाई पनि ध्यान दिनुपर्ने बेला छ यो समयमा।
हजुर हजुर हजुर, एकदम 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 एकदम।
अब हामी कार्यक्रम पनि अन्तिम अन्तिममा छौँ होइन।
हजुर
विशेष त हाम्रो रामेछापमा ठुला नदीहरू अलि बढी पर्छन्, ठुला भन्दा पनि बर्खामा चाहिँ पानीको भल आउँदाखेरि त्यसले चाहिँ जस्तै हामीले उदाहरणको लागि खिम्तीको त्यो पहिलाको एउटा घटना काली लाग्दो त्यस्ता खालका ठुला ठुला जस्तै बनेका संरचनाहरूलाई चाहिँ दीर्घकालीन रूपमा अपेक्षा त्यसलाई दिगो बनाउने गरी चाहिँ बनाउन सकिँदैन।
हजुर हजुर हजुर।
अलिक त्यो कुरामा चाहिँ हामीले ध्यान दिन नसकेका हौँ जस्तो लाग्दैन यहाँहरूलाई?
जस्तो तपाईँले खिम्तीको भन्नु, मलाई लाग्छ त्यो खिम्तीको पुलको भन्नुभएको होला होइन।
हो हो, एकदमै हजुर।
अब त्यसमा चाहिँ म पनि गएको थिएँ त्यसपालि फेरि अहिले चाहिँ त्यही ठाउँमा चाहिँ जहाँ चाहिँ भत्केको बगाइयो, त्यहाँबाट बगायो, त्यो ठाउँमा चाहिँ हामीले यसपालि फेरि टेन्डर गर्दैछौँ।
अँ, भयो हजुर।
त्यो ठाउँमा त्यही ठाउँमा अलिकति जस्तै त्यो चाहिँ पहिला चाहिँ 38 मिटर जति लामो रहेछ होइन, अहिले त्यसलाई चाहिँ लम्बाइ अलिकति बढाएर र त्यसको चाहिँ फ्री बोर्डलाई पनि पानीलाई फेरि मध्यनजर राखेर चाहिँ त्यसको फ्री बोर्डलाई फेरि हामीले अझै हाइट 2 मिटर हाइट गरेर अनि हामी चाहिँ गर्दैछौँ यसपालि पनि।
एकदमै हजुर। गरेर हाइट बनाउने। हजुर।
त्यो पहिला चाहिँ मैले त्यहाँको चाहिँ अलिक त्यहाँको दुई चारजना मान्छेलाई हिस्ट्री पनि सोधेँ कसरी, अहिले हेर्दाखेरि त निकै फ्री बोर्ड जस्तो देखिन्छ त्यो होइन, त्यति धेरै पानी चाहिँ कसरी चाहिँ बगायो होला जस्तो पनि लाग्यो।
अँ,
तर त्यहाँ के रहेछ भने पहिला चाहिँ त्यत्रो ऊ रहेनछ, त्यो डेप्थ त्यस्तो रहेनछ क्या, खोलाको लेभल अलिकति माथि नै थियो होला।
लाग्यो हजुर। एकदमै हजुर।
हुन चाहिँ यहाँहरू तपाईँहरू स्थानीय नै हुनुहुन्छ यहीँको होइन, तपाईँहरूलाई थाहा होला मभन्दा पनि बढी।
अँ अँ,
अब त्यो पानीको लेभलमा पछि स्कोरिङ गरेर नि, स्कोरिङ पनि गरेछ, स्कोरिङ गरेपछि त्यो ठुलो देखिएको हो।
देखियो हजुर।
अनि फ्री बोर्ड चाहिँ त्यति थिएन र माथिबाट त्यो रुखका ठुल्ठुला बुटियानहरू आएर त्यहाँ ब्लकेज भयो, त्यसपछि चाहिँ त्यसलाई बगाएको भन्ने चाहिँ त्यहाँको हिस्ट्री सुनियो।
एकदमै एकदम।
त्यो भएकोले हामीले चाहिँ यसपालि डिजाइन गर्दाखेरि चाहिँ अब म आउँदा भन्दा अगाडि त्यो डिजाइन भइसकेको थियो होइन, अब म आइसकेपछि त्यसलाई त अब टेन्डर प्रोसेसमा लाने मात्रै हो। तर त्यसको हाइट अलिकति बढाएर हामीले चाहिँ स्प्यान पनि अलिकति बढाइदिएका छौँ।
अँ,
सम्भवतः त्यस्तो प्रब्लम अब नहोला, सम्भवतः नहोला, डेप्थ पनि बढाएको छ अहिले होइन।
न सकेसम्म पूर्वाधार विकास कार्यालय पूर्वाधार भनेको छ नामै, यसले चाहिँ पूर्वाधार निर्माण गर्दाखेरि अलिकति दिगो होइन, लङ टर्म हुने खालको र नागरिकबाट चाहिँ हामीले कमसेकम पनि एउटा बनाएको संरचनाले 20 वर्ष, 50 वर्ष, 30 वर्ष जुन चाहिँ संरचनाहरू हामीले प्रयोग गर्ने फलाम इँटा होइन सिमेन्टको चाहिँ त्यो समाउने शक्ति हुन्जेलसम्म त हामीले प्रयोग गरेका ती संरचनाहरू बलियो बनुन् भन्ने खालको सन्देश त यहाँहरूले पनि हामी पनि प्रवाह गर्न पाऊँ त्यो खालका कुराहरू र यहाँहरूले पनि बनाउँदाखेरि ती कुरालाई ध्यान दिनु होला होइन भन्दै हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर एकदम हजुर हजुर।
सोध्न छुट्याएको र यहाँलाई भन्नुपर्ने कुनै पूर्वाधार विकास कार्यालयको चाहिँ एउटा यहाँहरूसँग पनि होलान् अपिलहरू नागरिकसँग जोडिएका, मैले सोध्न छुट्याएका केही छन् भने राख्न सक्नुहुन्छ।
अब एउटा कुरा चाहिँ गुणस्तरको कुरा चाहिँ एकदम बारम्बार नागरिक समाजबाट होइन, यहाँहरू जस्ता होइन पत्रकारज्यूहरूले र विभिन्न फोरमबाट उठ्ने कुरा चाहिँ गुणस्तरको कुरा हो होइन।
एकदमै हजुर।
गुणस्तरको कुरालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ उनीहरूलाई चाहिँ हामी चाहिँ क्वालिटीको टेस्टको रिपोर्ट्सहरू लिइरहन्छौँ क्या। पहिला पनि अब प्र्याक्टिसमा त पहिला पनि थियो, अझ त्यसलाई म आइकन चाहिँ त्यसलाई चाहिँ मैले अझ चाहिँ त्यसलाई बढाएको पनि छु। अनि त्यसपछि हाम्रो एउटा चाहिँ ल्याब पनि छ, हामीले चाहिँ केही हामीले गर्न नसक्ने टेस्टहरू अलि ठुला ठुला खालका टेस्टहरू चाहिँ हामी काठमाडौँ सेन्ट्रल ल्याबमै पठाउँछौँ र हामीले गर्ने सामान्य टेस्टहरू चाहिँ हामी यहीँ गर्छौँ। हाम्रो ल्याब टेक्निसियन पनि हुनुहुन्छ होइन। अनि हामीले चाहिँ अब त्यो क्यालिब्रेसनहरू गर्ने यताउता गर्नको लागि चाहिँ माथि बालाजुबाट हाम्रो चाहिँ गुणस्तर नापतोल तथा गुणस्तर विभाग छ होइन, त्यहाँबाट हामीले चाहिँ उहाँ पनि छौँ।
एकदमै हजुर।
उहाँबाट बेला बेलामा हामी चाहिँ क्वालिटी सम्बन्धी कुराहरू चाहिँ यसो होइन हामी चाहिँ फिडब्याक पनि लिइरहेको हुन्छौँ र हाम्रो क्वालिटी एसुरेन्स सम्बन्धी हाम्रो गाइडलाइनहरू पनि छ। त्यसलाई चाहिँ पहिला चाहिँ गत साल चाहिँ ल्याब टेक्निसियन हुनुहुन्थेन, अहिले चाहिँ हामी ल्याब टेक्निसियन अस्ति असोजबाट यहाँ चाहिँ आउनु भएको छ।
हुनुहुन्थेन हजुर।
अब चाहिँ ल्याब सम्बन्धी अलिकति चुस्त दुरुस्त होला भन्ने गुणस्तर सम्बन्धी अलिकति त्यो त्यसले अलिकति हेर्न सकिने भयो।
त्यसले गुणस्तर पनि हेर्न सकिने भयो होइन हजुर।
अनि हामी चाहिँ त्यो पिच गर्दाखेरि पनि त्यसका थिकनेसका कुराहरू, क्वालिटीका कुराहरूको लागि चाहिँ एउटा कोर कटर मेसिन भन्ने हुन्छ, त्यो कोर कटर मेसिन ल्याएर पनि हामी त्यसको ठाउँ ठाउँमा टेस्ट चेक गर्ने, मूल्याङ्कन गर्दाखेरि होइन, काम गर्दै गर्दाखेरि पनि भनेर चाहिँ त्यो चेक गर्ने त्यो क्वालिटी कट त्यो के भन्छ कोर कटर मेसिन हामी त्यो पनि एउटा ल्याइरहेछौँ होइन।
मूल्याङ्कन कस्तो भइरहेछ भनेर त्यसले देखिने होइन हजुर।
धेरै समस्या आउने पिचैमा आउँदो रहेछ क्या बढी जस्तो ब्ल्याक टपमा नि, त्यो भएकोले चाहिँ त्यो पनि मेसिन एउटा हामी ल्याउँदैछौँ।
एकदम एकदम हजुर।
र अर्को कुरा चाहिँ अब जनतालाई पनि अब भन्नुपर्ने कुराहरू चाहिँ जस्तो अब चाहिने कुराहरूमा चाहिँ चासो राखेर चाहिँ हामीलाई समयमै अवेर गरिदिनु भयो भने चाहिँ सूचना गरिदिनु भयो। जस्तो कहिलेकाहीँ मैले भनिहालेँ हाम्रो जनशक्तिको अभाव छँदैछ, धेरै योजनाहरू भइसकेपछि अब त्यहीँ बसेर चाहिँ एउटा योजना हेर्ने सम्भवै छैन होइन, सम्भव छैन नि।
अँ अँ
तथापि हामीले क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिँ प्रत्येक पुलमा चाहिँ एउटा एउटा सुपरभाइजर हामी राख्दैछौँ अनि प्रत्येक सडकमा एउटा एउटा सुपरभाइजर हामी राख्दैछौँ त्यो गुणस्तर नियन्त्रणको लागि।
अँ एकदमै।
कमसेकम तिनीहरूको उपस्थिति भइसकेपछि र हामीले केसम्म मैले आएपछि के पनि गरेको छु भने साइट इन्चार्ज इन्जिनियर साहबहरूलाई अनि म अनि त्यो के भन्छ भने त्यो क्वालिटी हेर्ने चाहिँ कन्ट्र्याक्टरको इन्जिनियर प्लस सुपरभाइजर हामीले चाहिँ एउटा भाइबर ग्रुप पनि खोलेका छौँ क्या प्रत्येक सडकको, प्रत्येक पुलको।
अँ
त्यसले चाहिँ अहिले मैले आएपछि त्यो चाहिँ एउटा चाहिँ डेभलप गर्ने त्यो कुरा त्यसले चाहिँ के गर्छ भने जस्तो हाम्रो सुपरभाइजर त्यहाँ बस्नुहुन्छ, उसले कति काम गर्यो, के काम गर्यो, उसले प्रत्येक दिनको सानो सानो भिडियो क्लिप्स पनि बनाउँछ क्या होइन।
अहिले अँ
जस्तो उसले कम्प्याक्सन गरिरहेको छ कि छैन होइन, उसले तारजाली लाउँदाखेरि त्यो उसले चाहिँ वाल लाउँदाखेरि मसला मिक्स होइन मिक्सअप गर्दाखेरि उसले कसरी गरिरहेछ, सानो सानो भिडियो क्लिप्स पनि पठाउँछ।
ए हजुर कामको मूल्याङ्कन गर्ने विधि
प्लस उसले फोटोग्राफ्सहरू पनि खिच्छ, ती भनेका इभिडेन्स पनि हुन्।
एभिडेन्स पनि हो नि हजुर।
अनि के भन्छ भने प्रयोग पनि उसले प्रत्येक दिन पठाइरहेको हुन्छ।
प्रविधिको प्रयोग भयो, विकास निर्माणमा पनि त्यसले मूल्याङ्कन गर्न सक्छ।
अनि हाम्रो इन्जिनियर साहबहरू चाहिँ हेर्नुहुन्छ, केही कमेन्ट गर्नु पऱ्यो, केही भन्नु पऱ्यो भने यहीँबाट भनिदिनुहुन्छ क्या। त्यो भएपछि त ती उपस्थिति भएको जस्तो पनि एउटा फिल हुन्छ होइन। एक त हाम्रो सुपरभाइजरहरू छँदै नै छन्, उनीहरूले डेली रिपोर्ट गरिरहेको हुन्छ। अब उनीहरूको इन्जिनियर साहबहरूले के भन्नुपर्ने छ भने पनि भिडियो क्लिप, भोइस क्लिप्सहरू पनि पठाइरहेको हुन्छ होइन। अनि हामी एसएमएस गरेर चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ पहिला गत विगतमा थिएन त्यो, अहिले चाहिँ केही गर्न सकिन्छ कि भनेर चाहिँ जब हाम्रो त्यहाँ अफिसको उपस्थिति छ, सुपरभाइजरहरू छ भने होइन त्यो प्रविधिको प्रयोग गरेर चाहिँ हामी डे टु डे अपडेट किन नभइरहने भनेर चाहिँ त्यो पनि अलिकति चाहिँ गरिरहेको छ होइन, त्यो गरिरहेको छौँ।
गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि अलिअलि फाइदा चाहिँ भएको छ। त्यस्तो केही प्रब्लम पर्ने बित्तिकै साथीहरूले सक्दो चाहिँ ल है यस्तो आएछ भनेर उहाँहरूले चाहिँ भर्बल पनि भनिदिनुहुन्छ, रिटर्न गरेर चाहिँ एसएमएस पनि पठाइदिनुहुन्छ। अब जानै पर्ने छ भने भोलि पर्सिपल्ट चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ ल है यस्तो यस्तो देखिएको छ, यसलाई चाहिँ अलिकति यसरी गर्नु पऱ्यो भनेर चाहिँ कन्ट्र्याक्टर इन्जिनियरहरूलाई, कन्ट्र्याक्टरहरूलाई अवेर गर्ने गरेर चाहिँ गर्ने पनि गरिरहेको छ त्यस विषयमा।
हस्, अब यो अन्तिममा हामीलाई यो समय उपलब्ध गराउनु भयो, रामेछाप जिल्लाको समग्र पूर्वाधार विकास कार्यालयले गर्दै आएका काम गतिविधिको बारेमा जानकारी गराउनु भयो। यहाँको यो अमूल्य समयको लागि विशेष धन्यवाद।
यहाँलाई पनि मलाई यसरी चाहिँ आएर चाहिँ केही आफ्ना कुराहरू, आफ्ना अफिसको बारेमा, हामीले सम्पादन गरिरहेको कामहरूको विषयमा यसरी चाहिँ मैले पनि यसरी चाहिँ अभिव्यक्त गर्न पाउँदाखेरि म पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै म पनि खुसी नै छु।
हस्, thank you.
हस्।
हवस् त, रामेछाप जिल्लाको पूर्वाधार विकास क्षेत्रमा पुल, सडक होइन विभिन्न निर्माणको क्षेत्रमा गरेका कामको बारेमा जानकारी गराउनु भएकोमा रामेछाप जिल्लाको पूर्वाधार विकास कार्यालय रामेछापका कार्यालय प्रमुख मदनकुमार आलेमगरलाई यो समयको लागि विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि 048 540 326 स्टुडियोको लाइन खुला छ। यो जानकारीसँगै आजको कार्यक्रम निर्वाचन विशेषबाट अलिक फरक श्रृङ्खला रह्यो आजको कार्यक्रममा। भोलिका दिनमा पनि तपाईँहरूसँग नियमित रूपमा आउने भन्दै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म मिलन पनि बिदा हुन्छु। रेडियो झन्कार सुन्दै गर्नुहोला। नमस्ते।